साग र चानाको दाल बनाउँछु मिसाएर। मैले कचु सागलाई बाछबुछ गरेर धुइधा गरेर रेडी गरेँ। मैले चाना दाल पनि भिजाएर धुइधा गरेर रेडी गरेको छु। अब म कचुलाई चाहिँ उबाल्छु। मैले ग्यास जलाएर कराईमा पानी हालेर उबालेको थिएँ, पानी उब्लियो। म अब कचु हाल्दैछु। म अलिकति निमक हाल्दैछु, छिटो गल्छ। अनि म ढकनाले पनि ढाक्दैछु एकछिन ढकनाले। कचु बोइलिङ भयो, अब म उतार्छु। मैले ग्यास जलाएर कराई बसाएँ। अब म एकछिनमा कराई ताते पनि तेल हाल्छु। मैले चाना दाललाई प्रेसर कुकरमा अब बोइल गर्छु। कराई तात्यो, म तेल हाल्दैछु। तेल तात्यो, मैले अब लसुन सुक्ना खुर्सानी पिसेको थिएँ हालेँ। अलिकता हल्दी हालेँ। म टमाटर हाल्दैछु। म टमाटर गल्नुको लागि अलिकति निमक हाल्दैछु। म एकछिन ढाकेर राख्दैछु, टमाटर गल्छ। म चाना दाल हाल्दैछु। यी टमाटरले पनि पानी छोडेछ। अब म कचु हाल्दैछु। म निमक हाल्दैछु स्वाद अनुसार। आज मैले चनाको दालमा कचु पत्ताको सब्जी बनाएको, पाक्दैछ। अब म यसलाई एकछिन ढाकिदिन्छु। यसलाई अब एकछिन लो सिममा राखिदिने। कचु पत्ताको सब्जी र चाना दाल पाकेर तयारी भयो। हजुरहरूले यहाँ सुक्ना माछा पनि हाल्न सक्नुहुन्छ, सानसाना काँचो माछा पनि हाल्न सक्नुहुन्छ, तर मसित छैन माछा, मैले हालिनँ। मैले मसलाहरू पनि बेसी हालिनँ, त्यही भएर पाक्यो सब्जी। अब म उतार्छु। कचुको पत्ताको सब्जी र चानाको दाल मिसाएर बनाएको यो सब्जीको रेसिपी हजुरलाई राम्रो लाग्यो भने हजुरहरू पनि यसरी बनाएर खानुहोला। मेरो भिडियोलाई हेरिदिनु होला। हजुरहरूले मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।